22 दिन, मात्र 22 दिन बाँकी छ हाम्रो एनइबी क्लास 12 को बोर्ड एक्जामिनेसन स्टार्ट हुन। र यो समयमा धेरैलाई डाउट भइरहेको हुन्छ कि म यति थोरै समयमा ए प्लस ल्याउन सकुला त। एन्ड धेरै मान्छे कन्फिडेन्ट पनि हुन्छन् होइन, धेरै स्टुडेन्ट, बट तिनीहरूले गल्ती के गरिरहेको हुन्छन् भन्दाखेरि उनीहरूले प्रोपर वेमा पढ्न खोजिरहेको हुँदैनन्, उनीहरूले ऱ्यान्डमली पढिरहेको हुन्छन्। एन्ड एन्डमा आउँदाखेरि के फिल हुन्छ त, लाइक मैले केही पनि पढेको छैन भन्ने कुरा फिल हुन्छ। यो धेरैलाई फिल पनि भएको होला अहिले प्री बोर्डमा त्योमा। सो अबको 22 दिन भनेको तिमीहरूले ऱ्यान्डमली पढ्ने होइन, के गर्नुपर्छ त एउटा प्रोपर प्लान बनाएर विथ प्रोपर गाइडेन्सका साथ तिमीहरूले के गर्नुपर्छ त आफ्नो रुटिन बनाउनुपर्छ र त्यसलाई नै फलो गर्ने हो। रुटिन मतलब त्यो तिमीहरूलाई के खत्रै कुरा भन्न जाँदै छैन, जस्ट तिमीहरूले के गर्ने त आफ्नो पढ्ने तरिकालाई अलिकति के गर्नुपर्छ त डिसिप्लिनमा बदल्नुपर्छ। सो त्यसको लागि के के गर्नुपर्छ त होइन, त्यो कुराहरू आजको भिडियोमा म भन्न जाँदैछु। एन्ड कसरी पढ्ने, कुन टाइममा के पढ्ने होइन, अनि कसरी लाइक इफेक्टिभली पढ्ने, थोरै समयमा धेरै कुराहरू सिक्ने होइन। अनि तिमीहरूले लाइक सँगै के गर्न सक्छौ त लाइक पढि पनि रहन्छौ र त्यही टाइममा के गर्ने त क्वेसन पनि प्र्याक्टिस गरेको हुनु पऱ्यो। Because धेरैले पढिरहेको हुन्छ होइन, पहिला म लाइक सबै च्याप्टरहरू सक्छु त्यसपछि क्वेसन प्र्याक्टिस गर्छु भन्छन्, त्यो एकदमै रङ तरिका हो है त। त्यो गऱ्यो भने तिमीहरूले टाइम नै पाउँदैन है त प्र्याक्टिस गर्नुको लागि। सो प्रोपर वेमा आज हामी पढ्ने तरिका गर्छौँ होइन, सँगै लाइक आफ्नो च्याप्टरहरू पनि पढ्ने र एक त्यही सँगै तिमीहरूले क्वेसनहरू पनि प्र्याक्टिस गर्नु पर्यो। सो यो कुराहरू कसरी म्यानेज गर्ने होइन, जसले गर्दाखेरि तिमीहरू के हो त सबै सब्जेक्टको ग्रेडहरू इम्प्रुभ हुन्छ है त। सो आजको भिडियोमा मजाले बुझ्छौ हो कि। सो let's start है त। यहाँ चाहिँ म ल्यापटपको स्क्रिनमा आइसकेको छु। सो तिमीहरूले यहाँ हेर्न सक्छौ मैले प्रोपर प्लानिङ गरिदिएको छु हो कि। सो यसलाई चाहिँ म अझै मजाले बुझाइदिन्छु है त, because यसरी हेर्दाखेरि तिमीहरूलाई कन्फ्युजिङ हुनसक्छ। सो तिमीहरूलाई म मजाले बुझाइदिन्छु कि। सो हामीसँग भनेको फर्स्ट भनेको हामीसँग के छ त जस्ट 22 डेज बाँकी छ होइन। त्यसमा पनि हामीले के गर्नुपर्छ त 12 दिनमा सबै कुरा सकेर लास्टको 10 दिन चाहिँ हामीले फुल रिभिजन मात्र गर्ने मोडमा आउनुपर्छ हो कि। सो त्यो हिसाबले बनाएको छु मैले यो कुराहरू चाहिँ। सो तिमीहरूलाई म एक्सप्लेन गर्छु है त। फर्स्ट भनेको तिमीहरूले के गर्नु पर्यो त, म तिमीहरूलाई 6 बजे उठ यो भन्दैन है त, धेरैको बानी नहोला, जसको छ एकदमै राम्रो होइन, उनीहरूले 1 घन्टा अझ टाइम पाउने भयो। बट मिनिमम तिमीहरूले के त 6, 6:30 बजे जतिखेर उठ्छौ होइन, 7 बजेदेखि तिमीहरूले स्टार्ट गर्नु पर्यो है त पढ्न। सो तिमीहरूले के गर्ने त बिहान तिमीहरूले लाइक 3 घन्टा चाहिँ आफूलाई दिनु पर्यो है त, 7 देखि 10 बजेसम्म। त्यसमा तिमीहरूले के गर्ने त 1.5 घन्टा फिजिक्स पढ्ने र 1.5 घन्टा तिमीहरूले केमिस्ट्री पढ्ने हो कि। अनि त्यसमा तिमीहरूले के गर्छौ त यो लाइक तिमीहरूले बिहान फिजिक्सको पनि के पढ्ने त लाइक कुनै च्याप्टरहरू होइन जो तिमीहरूले बुझेको छैन हो कि, डाउट छ होइन, अरू अब जुन कुरा पढिसकेको छु त्यो चाहिँ तिमीहरूले रिभिजन गर्ने है त। बट जुन कुनै च्याप्टर पढेको छैनौ या गाह्रो लागिरहेको भने त्यो कुराहरू चाहिँ तिमीहरूले बिहान त्यो 1 घन्टामा मजाले कन्सेप्ट बुझ्ने कि सबै कुरा होइन, पढ्ने, न्युमेरिकलहरू हेर्ने, सबै कुराहरू हेर्ने होइन। अनि केमिस्ट्रीको पनि त्यही हो, तिमीहरूले जुन च्याप्टर तिमीहरूले पढेकै छैनौ, छुएकै छैनौ या अप्ठ्यारो लाग्छ त्यसको चाहिँ रिभिजन गर्ने, या सबै च्याप्टर पढेछौ भने दुईवटा च्याप्टर मिनिमम रिभिजन गर्ने हो कि। अनि फिजिक्सको पनि त्यही हो है त, तिमीहरूले पढिसकेछौ भने सबै कुरा रिभिजनको लागि मिनिमम दुईवटा च्याप्टर हाफ एन आवरमा, 1.5 आवरमा तिमीहरूले कम्प्लिट गर्ने बिहान। सो 3 घन्टा तिमीहरूले दिनु पऱ्यो। त्यो टाइममा तिमीहरूले न फोनको हेल्प लिने न बुझेनौ छोडिदिउ त्यो कुरा, पछि हेर्ने हो कि। तर त्यो टाइममा कुनै कुरा बुझेनौ भने म मोबाइलको हेल्प लिन्छु भन्यो भने त्यो बेकार हुन्छ है त। बिहानतिर तिमीहरूले 10 बजेसम्म मोबाइल छुँदै नछु है त। एन्ड अर्को कुरा आउँछ तिमीहरूको, त्यसपछि के गर्ने, त्यसपछि तिमीहरू अब 2 घन्टा जे गर्छौ गर होइन, त्यो तिमीहरूको ऊ हो, किनकि लगातार पढ्न सकिँदैन है त, एक्कासी धेरै तनाव हुन्छ। सो त्यो नगर भन्छु म। अनि 2 घन्टा जे गर्छौ खाना खाऊ, त्यसपछि आराम गर, मोबाइल चलाऊ, जे चलाउँछौ होइन। त्यसपछि तिमीहरूको आउँछ 12 बजीदेखि, 12 बजीदेखि फेरि ब्याक टु आफ्नो पढ्ने ठाउँमा आऊ, स्टडी टेबल छ जहाँ पढ्छौ होइन तिमीहरूले त्यहाँ आऊ। अनि फेरि तिमीहरूले के गर्छौ त अब यो 6 घन्टा हुन्छ होइन तिमीहरूसँग, यो 6 घन्टामा पनि तिमीहरूले के गर्छौ त 1 घन्टा तिमीहरूले बिचमा आराम गर्नलाई छुट्याउने हो कि जतिखेर हुन्छ। फर्स्ट तिमीहरूले के गर त 12 देखि 2 बजेसम्म तिमीहरूले जस्ट म्याथको के गर्ने त सेटहरू मात्र सल्भ गर्ने है त। म्याथको के गर्ने सेटहरू मात्र सल्भ गर है त। म तिमीहरूलाई भन्दैन कि भित्र च्याप्टरमा गएर घुस, जस्ट सेटहरू सल्भ गर। तिमीहरूले हरेक दिन म्याथको सेट सल्भ गर्यो भने तिमीहरूले म्याथको भित्रतिर जानु पर्दैन है त खासै। अनि अब कसैले लाइक के छ भन्दाखेरि मैले अझसम्म केही थाहा नै छैन भित्र के छ भनेपछि त्यतिखेर तिमीहरूले के गर्ने त त्यतिखेर तिमीहरूले हरेक च्याप्टर वाइज प्र्याक्टिस गर्दै जाने है त। त्यो बुझ्ने कामै छैन है त म्याथमा। तिमीहरूले के गर्ने किताब खोल्ने, नोट खोल्ने, च्याप्टर वाइज प्र्याक्टिस गर्ने है त। इक्जाम्पलहरूबाट गर्ने, अनि सरहरूले जे जे इम्पोर्टेन्ट भन्नुभएको त्यो कुराहरू तिमीहरूले प्र्याक्टिस गर्दै तिमीहरूले मिनिमम 2 घन्टामा लाइक दुईवटा च्याप्टर सक्नु पर्यो है त, तिमीहरूले रिभिजन गरेको छैनौ भने पनि न। अनि त्यसपछि तिमीहरू जान्छौ फिजिक्सको पनि 1.5 घन्टा तिमीहरूले के गर्ने, सल्भ गर्ने, पास्ट इयर क्वेसनहरू सल्भ गर्छौ कि त्यो च्याप्टर वाइज गर्ने होइन है त, पुरै होल नै सेटहरू हुन्छ नि सेट वाइज गर्ने, या प्री बोर्डको तिमीहरूको बिग्रियो भने फर्स्ट दिन त्यसलाई सल्भ गर होइन। 1.5 घन्टामा जति सकिन्छ है त, मिनिमम म्याक्सिमम तिमीहरूले के गर्ने त पेपर सल्भ गर्ने ट्राई गर्ने हो कि। अब त्यसमा फर्स्ट 12 डेज चाहिँ तिमीहरूले के गर्ने भन्दाखेरि तिमीहरूले यो के गर्नु पर्दैन त, लाइक प्रोपर फर्मेटमा लेख्नु पर्दैन कि, जस्ट तिमीहरूलाई आन्सर थाहा छ लेखिदेऊ कि, न यता लाइन साइन हालेर त्यो प्रोपर केही गर्नु पर्दैन है त, रफमा जस्ट रफली गर्ने हो है त। न्युमेरिकल थाहा छ अनि गिभन दिएको कुरा सर्टमा लेखिदियो होइन, पुरै गिभन सिभन here भनेर प्रोपर फर्मेटिङ चाहिँदैन कि, जस्ट तिमीहरूले कति कसरी सल्भ गर्न सक्छौ त्यो गर है त, त्यो गर्ने। अनि केमिस्ट्रीको पनि तिमीहरूको त्यही हो है त, तिमीहरूको पनि के गर्ने त जस्ट पास इयर क्वेसनहरू सल्भ गर्ने, ओल्ड is गोल्डमा भएको क्वेसनहरू तिमीहरूले 1.5 घन्टा त्यो गर्ने है त। तिमीहरूको 5 घन्टा यसरी दिनमा जान्छ है त। त्यसपछि तिमीहरूले 8 बजेसम्म फेरि आराम गर होइन, 6 देखि 8, because तिमीहरूले माइन्डलाई पनि रेस्ट दिनुपर्छ है त। सुरु सुरुमाको कुरा हो है त यो फर्स्ट 12 डेजको। त्यसपछि 10 दिन तिमीहरूले फेरि धेरै मिहिनेत गर्नुपर्छ। एन्ड त्यसपछि तिमीहरूले 8 देखि 10 बजेसम्म 2 घन्टा हुन्छ है त। त्यो 2 घन्टामा तिमीहरूले के गर्ने त लाइक फर्मुलाहरू रिभिजन गर्न सक्छौ तिमीहरूले। फर्स्ट 1 our चाहिँ तिमीहरूले के गर्न सक्छौ त फर्मुला रिभिजन गर्ने हो कि, फिजिक्सको भयो, म्याथको भयो, अनि केमिस्ट्रीको भयो, कुनै इम्पोर्टेन्ट डेरिभेसन छ होइन जुन धेरै सोधेको हुन्छ त्यो कुराहरू तिमीहरूले के गर्ने त त्यो 1 घन्टामा स्लाइटली रिभिजन गर्ने कि, याद गर्न नखोज्ने, जस्ट तिमीहरूले के गर्ने त रिभाइज गर्ने कि यो फर्मुला यस्तो हो, यो फर्मुला यो हो, यसरी रिभाइज गर्ने, जसले गर्दाखेरि के हुन्छ तिमीहरूको दिमागलाई प्रेसर हुँदैन, किनकि तिमीहरू बिहान दिउँसो सब प्रेसर लिएर आउँछ, साँझ पनि फेरि रट्न खोज्यो भने तिमीहरूको दिमागले त्यो प्रोसेस गर्न सक्दैन हो कि। सो तिमीहरूले साँझतिर जस्ट रिकल गर्ने कि यो फर्मुलाको यस्तो रहेछ, यो यस्तो फर्मुला रहेछ भनेर, या डेरिभेसनहरू यसरी यसरी गर्ने रहेछ बुझ्ने कि, तिमीहरू बिर्स्यौ केही छैन, बिर्सिन्छ है त। सो त्यो गर्ने। त्यसपछि तिमीहरूको 1 घन्टा के गर्ने त ग्रामर, नेपाली र इङ्ग्लिसलाई तिमीहरूले दिनैपर्छ है त टाइम। तिमीहरूले के गर्ने, सरी तिमीहरूले फर्स्ट के गर्न सक्छौ त लाइक आधा घन्टा तिमीहरूले इङ्ग्लिसको ग्रामरहरू सल्भ गर्ने अनि आधा घन्टा चाहिँ नेपालीको ग्रामर सल्भ गर्ने हो कि। त्यो गर्दाखेरि तिमीहरूको साँझ 10 बजे जान्छ। अनि अब कम्प्युटर र बायोलोजीको बच्यो, धेरैले डाउट होला यहाँ कम्प्युटर र बायोलोजी कता छ भनेर। अब यसमा तिमीहरूले के गर्न सक्छौ भन्दाखेरि जसको बायोलोजी छ त्यसले चाहिँ के गर्ने त त्यसले मिनिमाइज गर्नु पर्यो है त टाइम। तिमीहरूले के गर्न सक्छौ त यहाँ फिजिक्स र केमिस्ट्रीलाई जुन यो 12 देखि 6 घन्टा हुन्छ, डेढ डेढ घन्टा हुन्छ होइन, त्यसमा तिमीहरूले के गर्ने त 1 घन्टा 15 मिनट दिएर तिनीहरूबाट आधा घन्टा त्यहाँ लिने, अनि जुन अर्को 1 घन्टा बच्छ त्यो पनि तिमीहरूले के गर्नु पर्यो त त्योमा युटिलाइज गर्नु पर्यो है त। अब ब्रेक दिएर हुन्छ कि कसरी हुन्छ, नभए 1 घन्टा मात्र पढ होइन, फिजिक्स केमिस्ट्री एक एक घन्टा पढ्ने अनि उसलाई पनि 1 घन्टा टाइम दियो है त। सो त्यसरी दिन सक्छौ। अनि बिहान पनि तिमीहरूले अब बायोलोजीवाला हो भने तिमीहरूले 6 बजे उठ्नै पर्यो है त, because बिहानतिर तिमीहरूले 1 घन्टा बायोलोजीलाई दिनै पर्छ हो कि। सो तिमीहरू बायोलोजीवाला हो भने चाहिँ बिहान 6 बजे कम्पलसरी हो है त। फ्रेस त्यो 6 बजे उठ भनेको मतलब त्यो होइन कि लाइक तिमीहरूले 6 बजे उठेर उ गर्दै ब्रस गर्दै खाना खाँदै उ गर्दै त्यो होइन कि 6 बजेदेखि तिमीहरूले किताब पढ्न सुरु गर्नु पर्यो है त, त्यो हो। अनि अब कम्प्युटरको खासै गाह्रो केही छैन है त। कम्प्युटरको तिमीहरूले के गर्न सक्छौ त हरेक दिन वाइज चेन्ज गर्न सक्छौ कि। फर्स्ट दिन अब लास्टको 1 घन्टा तिमीहरूले के गर्यौ कम्प्युटर र नेपाली गर्यौ, त्यसपछि तिमीहरू के गर्ने त कम्प्युटर गर्न सक्छौ, अर्को दिन कम्प्युटरको प्रोग्रामिङ गर्ने होइन, आन्सर क्वेसनहरू अलिअलि हेर्दा भइहाल्यो। सो कम्प्युटर खासै गाह्रो तिमीहरूलाई केही छैन होइन। उसै पनि हाम्रो त्यसै पनि हाम्रो के छ त लास्ट 3 डेज प्रिपरेसनको लागि कम्प्युटरको बाँकी नै छ। सो तिमीहरूले लाइट रिभिजन गर्यौ भने अनि तिमीहरूले के गर्ने त मेनली लाइक प्रोग्रामिङहरू जुन फिक्स छ होइन हाम्रो स्ट्रक्चर र जाभा स्क्रिप्टको त्यो कुराहरू तिमीहरूले प्रोपर गर्ने होइन। जस्तो सुकै क्वेसन आए पनि आउन सक्यो, त्यो 13 मार्क्स तिमीहरूको सिक्योर हुनु पऱ्यो, त्यो कुराहरू प्र्याक्टिस गर्ने, अलिअलि आन्सर क्वेसन हेर्ने। लास्टको 3 डेज त हामीसँग छ, त्यो इनफ हो है त तिमीहरू कम्प्युटरमा अलिअलि राम्रो पढ्ने स्टुडेन्ट छौ भने। सो यसरी पढ्यो भने तिमीहरूले के हुन्छ त तिमीहरूको ए प्लस आउने ग्यारेन्टी फिक्स हुन्छ है त। तिमीहरूले धेरै कुराहरू इफेक्टिभली रिभाइज गर्न सक्छौ र तिमीहरूलाई लाग्छ कि मैले यो कुराहरू सबै मजाले पढेछु भनेर। अब यो भयो तिमीहरूको फर्स्ट 12 डेजको रुटिन है त। त्यसपछि आउँछ तिमीहरूको 10 दिनको रुटिन। त्यो 10 दिनमा तिमीहरूले कसरी प्रिपेयर गर्ने भनेर, एन्ड त्यसको लागि म नेक्स्ट भिडियो छिटै ल्याउँछु हो कि, because यसमा सबै कुरा मैले कभर गरिनँ, धेरै कन्फ्युजिङ हुन्छ। सो यो कुराहरू चाहिँ तिमीहरूले बुझ्यौ होला होइन, I hope. अनि के गर्ने तिमीहरूले यो कुराहरूलाई प्रोपर फलो गर्ने है त। जोसँग गाइडेन्स छैन होइन, कन्फ्युजिङ छौ, कतिखेर के पढौँ कतिखेर के, ऱ्यान्डमली पढिरहेको छौ, ऱ्यान्डमली नपढ है त। ऱ्यान्डमली पढ्यो भने तिमीहरूले जति पढे पनि केही पढे जस्तो फिल हुँदैन है त तिमीहरूलाई। तिमीहरू लगभग एक हप्तासम्म ट्राई गर होइन, भनेको मान्दैनौ भने जस्ट ऱ्यान्डमली पढ होइन, तिमीहरूलाई आफूलाई जे लाग्छ। त्यसपछि हेर एक हप्तापछि तिमीहरूले के पढ्यो, तिमीहरूलाई पढे जस्तो पनि लाग्छ नपढे जस्तो पनि लाग्छ कि यो पनि बाँकी छ, यो पनि बाँकी छ, यो पनि अलिअलि पढेछु अलिअलि पढेछु भन्ने हुन्छ। सो अलिअलि चाहियो होइन, क्लियर कन्सेप्ट चाहिन्छ भने यो मेथड तिमीहरूलाई एकदमै बेस्ट हुन्छ होइन। सो आजको लागि यति नै थियो र यसमा तिमीहरूको छिट्टै नै 300 लाइक पुग्यो भने म लाइक लास्ट 10 डेज चाहिँ तिमीहरूले कसरी प्र्याक्टिस गर्ने होइन इफेक्टिभली। यो त जस्ट 12 डेज थियो, अनि लास्ट 10 डेज भनेको तिमीहरूको एकदमै इम्पोर्टेन्ट हो। त्यो चाहिँ तिमीहरूले कसरी प्र्याक्टिस गर्ने त्यसको चाहिँ म भोलि भिडियो अपलोड गरिदिन्छु। र आज त्यसको लागि के हुनु पऱ्यो त यसमा 300 लाइक आउनु पऱ्यो कि।
सो I hope तिमीहरूलाई मन पर्यो होला। यसमा कुनै पनि केही पनि डाउट छ भने तिमीहरूलाई मलाई सोद्धा हुन्छ, कमेन्ट सेक्सन खुला, म हरेक क्वेसनको चाहिँ के गर्छु त, रिप्लाई गर्छु। ओके, सो आजको लागि बाई बाई है त।